नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा हप्ताको 3 दिन बैंक सञ्चालन हुने, सामाजिक दूरी कायम गर्दै आवश्यक स्वास्थ्य सुरक्षा अपनाउन प्रमुख जिल्ला अधिकारी शर्माको आग्रह। गुल्मीमा भारतबाट झण्डै 1700 भित्रिए, परीक्षण गर्ने किट नै अभाव। सबैभन्दा बढी धुरकोट गाउँपालिकामा 250 जना भित्रिए। एकल महिला पनि आत्मनिर्भर बनी मनज्ञ आम्दानी गर्दै आफ्नो देशमा पसिना बगाएमा राम्रो आम्दानी गर्न सकिने भनाई। र गुल्मीको मदानेमा कोरोना नियन्त्रण र रोकथाममा 56.5 लाख खर्च, राहत वितरणमै झण्डै 50 लाख सकियो। समाचार अब विस्तारमा। गुल्मीमा हप्ताको 3 दिन बैंकहरू सञ्चालनमा आउने भएका छन्। यस अगाडि बुधबार गुल्मीका बैंकहरूमा भिडभाड भएपछि लकडाउनकी कुनै जात्रा भन्ने शीर्षकमा विभिन्न सञ्चार माध्यमबाट समाचार प्रकाशन भएपछि भिडभाड कम गर्नका लागि हप्ताको 3 दिन बैंक सञ्चालन गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। हप्ताको 3 दिन आइतबार, मंगलबार र बिहिबार बिहान 10 बजेदेखि 1 बजेसम्म बैंकहरू सञ्चालन गर्नका लागि आग्रह गरिएको प्रशासनले जनाएको छ। बैंक सञ्चालन गर्दा सामाजिक दूरी कायम गर्नुपर्ने, आवश्यक स्वास्थ्य सुरक्षा अपनाई सञ्चालन गर्नका लागि आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभएको छ। यो निर्णय जेठ 18 गतेदेखि लागू हुने प्रशासनले जनाएको छ। 18 गतेदेखि जिल्लामा रहेका बैंक, सहकारी र बीमा कम्पनीहरू हप्ताको 3 दिन सञ्चालनमा आउनेछन्। गुल्मीमा पछिल्लो 5 दिनमा भारतबाट आउने मानिसको संख्या 1651 पुगेको छ। जस अन्तर्गत रेसुङ्गा नगरपालिकामा 180, मुसिकोट नगरपालिकामा 201, कालीगण्डकी गाउँपालिकामा 21, सत्यवतीमा 58, चन्द्रकोटमा 89, रुरुमा 79, छत्रकोटमा 185, गुल्मी दरबारमा 174, इस्मामा 170, धुरुकोटमा 250, मालिकामा 103 र मदाने गाउँपालिकामा 104 जना गरी कुल 1651 जना गुल्मी भित्रिएका छन्। गुल्मी आएकाहरूलाई सम्बन्धित नगर र पालिकाहरूले तयार पारेको क्वारेन्टिनमा राखिएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। यता रेसुङ्गा नगरपालिका गुल्मीले भारतबाट आएका नगरपालिका भित्रका 180 जना भएकाले उनीहरूको आरडीटी गर्न स्वास्थ्य कार्यालयले किट अभाव भनेपछि आफूहरू खरिदको प्रक्रियामा रहेको जनाएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले किट खरिदको प्रक्रियामा रहे पनि आफूहरूलाई रेट र कहाँ पाइन्छ भन्ने थाहा नभएकाले अन्यल सृजना भएको बताउनु भएको छ। यो सँगै रुरु र सत्यवती गाउँपालिकाले पनि किट खरिद गर्ने प्रक्रियामा रहेको बताएको छ। गुल्मीका स्थानीय तहहरूले स्वास्थ्य कार्यालय छ भनेर ढुक्क बसिराखेको समयमा स्वास्थ्य कार्यालयले भने आरडीटी किट अभाव भएको जनाएको छ। स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्माका अनुसार प्रदेशमै किट अभाव भएकाले स्थानीय सरकारहरूले किटको व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भारतबाट आउनेको संख्या वृद्धि भइरहेकाले स्वास्थ्य कार्यालयले आरडीटी किट व्यवस्थापन गर्न सक्ने अवस्था कम भएको बताउनुभयो। स्थानीय तहहरूले आरडीटी किट व्यवस्थापन गरिदिन भन्दै फोन गरेकाले त्यसलाई आफूले सहजीकरण गर्न तयार रहेको शर्माले दावी गर्नुभयो। महिलाले पुरुष सरह गर्न सक्दैनन् भन्ने त समाजको एउटा भ्रम मात्र हो, तर समाजमा एउटा त्यस्ता एकल महिला पनि छन् जसले आफ्नो परिवारको खर्च मात्रै चलाएका छैनन् कि मनज्ञ आम्दानी गरेर गाउँठाउँलाई नै समृद्ध बनाएका छन्। हेरौँ सहकर्मी लक्ष्मण फुलदेलले तयार पार्नु भएको एक रिपोर्ट।
समाजमा केही यस्ता एकल महिला पनि छन् जसले आफ्नो परिवार खर्च मात्रै चलाएका छैनन्, मनज्ञ आम्दानी गरेर गाउँठाउँलाई नै समृद्ध बनाएका छन्। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 जयखानीमा एकल महिला हिरा कुमारी थापाले व्यावसायिक रूपमा बङ्गुर पालन र कुखुरा पालन गर्नुभएको छ। आर्थिक अवस्था निकै कमजोर भएको यो परिवारमा श्रीमानको मृत्युले झनै समस्यामा पार्यो।
कहीँ कतैबाट केही सिप नलागेपछि उहाँले यो पेसा गर्न थाल्नुभएको हो। यो फर्ममा अहिले उहाँको छोराले सहयोग गर्दै आउनुभएको छ। अहिले छोराले 12 पास गरेका छन् र आमाको व्यवसायमा साथ दिएका छन्। घरमा एउटा छोरा र उहाँ हुनुहुन्छ। श्रीमानको मृत्यु भएपछि घरको आर्थिक अवस्था, आय स्रोत केही नभएर व्यवसाय सञ्चालन गरेको थापा बताउनुहुन्छ। घरमा 7वटा बङ्गुर, 400 जति कुखुरा र कुटानी पिसानीको मिल समेत सञ्चालन गरेर व्यवसायको रूपमा काम गरिरहनु भएको छ। बिहानै उठेर बेलुकासम्म काममा नै व्यस्त रहेको थापाले बताउनुहुन्छ। विदेश जाने युवाहरूका लागि र गाउँमा बस्ने महिलालाई आफ्नो देशमा पसिना बगाएमा यही राम्रो आम्दानी गर्न सक्ने बताउनुभयो।
यो बङ्गुर पालन अहिले 4 वर्ष भयो। काम गर्ने एक्लै हो, नानी बाबु हो, नानीको बिहे भयो, बाबु चाहिँ बजारतिरै यस्तै फर्म खुलाएर राखेको। बिहान यस्तै ढिलो भनेको 5 बजेदेखि साँझ राति 9-10 बजेसम्म। अहिले कुखुरा त 400-500 जति थियो। अहिले हालमा अलि बेचेको बेचेकै छु यो लकडाउनले गर्दा। नै भने 800-900 हुन्छ। अहिले लकडाउनले गर्दा बेच्दा अहिले 200-300 नै छ अहिलेसम्म। त्यो त मैले भन्छु अब के अरे युवा केटाहरू, अब म जस्तै महिला दिदीबहिनीहरू, बुढापाकाहरूलाई भन्ने गर्छु, आफैभन्दा तल आफैभन्दा मुनिकोलाई म के अरे यसरी के अरे विदेश जानुभन्दा आफ्नै गाउँ आफ्नै ठाउँमा यसरी बसौँ यसरी गरौँ भनेर धेरै धेरै भन्ने गर्छु। अब कसैले अब वास्ता गरिदिन्नन्, वास्ता नगर्दा धेरै मलाई एक्लै यो बिजनेस गर्दा गाह्रो पनि छ, यातायातको सुविधा हुँदैन, एक्लै बिजनेस गर्दा धेरै गाह्रो पाइरहेको छु।
हाम्रो समाजमा एकल महिलालाई अझै पनि घृणाको दृष्टिले हेर्ने गरिन्छ। उनीहरूलाई विभिन्न लान्छना समेत लगाउने गरिन्छ। तर हिरा कुमारी थापाले भने यी सबै चुनौतीलाई चिर्दै नमुना काम गरेको र एकल महिला भएर पनि साहस देखाएर समाजमा राम्रो छाप बनाउनु भएको छ। व्यावसायिक रूपमा बङ्गुर पालन र कुखुरा पालन गरेकोमा प्रोत्साहन स्वरूप गाउँपालिकाबाट अनुदानको व्यवस्था गर्ने वडा अध्यक्ष हेमचन्द्र बुढा मगरले बताउनुभयो।
मेरो साबिकको 5 नम्बर वार्डमा एकजना एकल महिला हिरा कुमारी थापा हुनुहुन्छ। उहाँले एकदमै राम्रो व्यवसाय गर्नुभएको छ। एकल महिला भएर पनि उहाँले लगभग 7वटा माउ बङ्गुर पाल्नुभएको छ अहिले र ब्रोइलर कुखुरा, कोइलर कुखुरा धेरै नै पाल्नुभएको छ र उहाँले चाहिँ टनेलमा टमाटर खेती, गोपी यस्तो पनि गर्नुभएको छ र उहाँले पोहोर साल धेरै नै खुर्सानी पनि बनाउनु भएको थियो। एकदम नमुना किसिमको खुर्सानी, रायोको साग कति बिक्री गर्नुभयो, यस्तो नमुना काम देखाउनु भएको छ। उहाँलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप केही पैसा पनि उपलब्ध गराउँदैछौँ। यस्तै नमुना हेरेर अरू यस वार्डका जनताहरूले पनि त्यो नमुना हेरेर उहाँको जैसीको लिएर त्यस्तो काम देखाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसकारण सबै जनताहरूले उहाँको एकचोटि सम्भव हुनपर्छ भने सम्भव भएसम्म उहाँको त्यो कृषि खेती, पशुपालन हेरिदिन आउनु हुन म अनुरोध गर्दछु र उहाँलाई अगाडि बढ्नको लागि मैले पनि धेरै राम्रो पहल गरिराखेको छु र अझै पनि उहाँले व्यवसाय बढाउँछु भन्नुभएको छ र अस्ति हामी अनुगमन गएर गाउँपालिकाबाट पनि आउनुभएको थियो कृषिको प्राविधिक, उहाँले पनि हेरेर पुरै नोट गरेर जानुभएको छ र तत्कालै उहाँलाई राहत दिने योजना मैले बनाएको छु।
पहिलेका महिला घरको चुलो चौको काममा मात्र व्यस्त हुने गर्दथे, तर अहिलेका महिलाहरू भने व्यवसाय रूपमा काम गरेर आत्मनिर्वाह हुने कामतिर व्यस्त देखिन्छन्। यसबाट अन्य ठाउँका एकल महिलाहरूले पनि केही सिक्ने कि। Laxman Fuldel, B television, Gulmi.
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen party palace and restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मदाने गाउँपालिकाले कोरोना रोकथाम र नियन्त्रणको लागि अहिलेसम्म 56.5 लाख खर्च गरिसकेको छ। गाउँपालिकाले राहत क्वारेन्टिन निर्माण तथा व्यवस्थापन, औषधि उपचार र मजदुरको उद्धारमा 56,48,460 रुपैयाँ खर्च गरेको सूचना अधिकारी ऋषिराम पोखरेलले जानकारी दिनुभएको छ। सबैभन्दा बढी रकम राहत वितरणमा खर्च भएको छ। गाउँपालिकाका 7 ओडामा 2 चरणमा राहत वितरण गर्दा 49,88,910 रुपैयाँ खर्च भएको पोखरेलले बताउनुभयो। गाउँपालिकाले प्रति परिवार 30 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, 1 किलो चिनी, 2 लिटर तेल र 4वटा साबुन वितरण गरेको थियो। उहाँले पहिलो चरणमा 817 र दोस्रो चरणमा 1327 गरेर 2144 विपन्न परिवारलाई राहत वितरण गरिएको पनि बताउनु भएको छ, जसबाट 9046 जना लाभान्वित भएका छन्। त्यस्तै क्वारेन्टिन निर्माण र व्यवस्थापनका लागि करिब 4 लाख खर्च भएको छ। क्वारेन्टिन निर्माणमा 3,55,250 र व्यवस्थापनमा 41,000 अहिलेसम्म खर्च गरिएको छ। गाउँपालिकाले 9 विद्यालयमा क्वारेन्टिन स्थापना गरेको छ। क्वारेन्टिनका लागि आवश्यक बेड, ब्ल्याङ्केट, सिरक, डसना, तन्ना, सिरानी, प्रिफर्म र खाट निर्माण तथा खरिद गर्न र बसेकाहरूको खानाका लागि रकम खर्च भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारीले जानकारी दिनुभएको छ। साथै स्वास्थ्य सामग्री खरिदमा पनि मदाने गाउँपालिकाले 21,03,300 खर्च गरेको छ र पिपिई खरिदमा 62,500, थर्मल गन खरिदमा 65,000, सेनिटाइजर खरिदमा 45,000, मास्क खरिदमा 30,000 र पन्जा खरिदमा 10,800 खर्च भएको प्रमुख प्रशासकीय अधिकृत भण्डारीले बताउनुभयो भने मजदुरहरूको उद्धार गर्दा 70,000 खर्च भएको छ। सरकारले तेस्रो मुलुकमा रहेका नेपाली नागरिकहरूलाई प्राथमिकीकरण गरेर स्वदेश फर्काउने निर्णय गरेको छ। शुक्रबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले नेपाल आउनै पर्ने अवस्थामा रहेका नागरिकलाई स्वदेश फर्काउने निर्णय गरेको हो। आममाफी पाएर नेपाल आउन नपाएका, विभिन्न भिजामा गएका तर आफन्तको मृत्यु भएका कारण काजक्रिया गर्न आउनुपर्ने अवस्थाका व्यक्तिलाई फर्काउने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले बताउनु भएको छ। यस्तै श्रम करार अवधि सकिएर रोजगारी गुमाएका, कोरोना बाहेक अन्य स्वास्थ्यको दृष्टिकोणले अस्वस्थ रहेका सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई स्वदेश फर्काइने उहाँले बताउनु भएको छ। स्वदेश फर्किनका लागि सरकारी सेवामा रही तालिम वा अध्ययनका लागि विदेशमा रहेका नागरिकले सम्बन्धित देशको दूतावासमा आफ्नो विवरण टिपाउनु पर्नेछ। सरकारले सम्पूर्ण देशबाट विवरण प्राप्त भएपछि नेपाल वायु सेवा निगम वा नेपालका अन्य वायु सेवा निगमबाट उनीहरूको उद्धार गर्नेछ। सचिव बिडारीका अनुसार प्राप्त विवरण परिचालन गरी परराष्ट्र मन्त्रालयले त्यसको सूची संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिनेछ। पर्यटन मन्त्रालयले हवाई उडानको व्यवस्था गरेर उनीहरूलाई नेपाल ल्याउनेछ।
नाकाहरू तोकिएको छ, जुन राजपत्रमा पनि सूचना प्रकाशित भइसकेको छ र यो सँगसँगै वेबसाइट इन्टरनेटमा पनि होला। खास गरी यो स्थल मार्गबाट आउने क्रममा पशुपतिनगर, काकडभिट्टा, रानी, कुनौली, ठाडी, माडर, भित्तामोड, मलङ्गवा, गौर, वीरगञ्ज, महेशपुर, बेलहिया, तौलीहवा, कृष्णनगर, जमुनाह, सुरजपुर, गौरीफन्टा, गड्डाचौकी, झुलाघाट र दार्चुला नाकाहरू निर्धारित भइसकेका छन्। त्यसको व्यवस्थापन गर्ने कुरा छ। त्यो काम शीघ्र गर्ने गरी यहाँ टुङ्गो लागेको छ। त्यसै गरी नेपाल आउनै पर्ने अवस्थामा रहनुभएका नागरिकहरूको खास गरी सम्बन्धित मुलुकमा विविध कारणले सजाय तोकिएर त्यो भिसाका कारणले वा अन्य कारणले सजाय तोकिएर माफी पाएर नेपाल आउनका लागि सम्बन्धित मुलुकबाट छुटकारा पाइसक्नुभएका, नेपाल आउने अवस्थामा आम माफी पाएर बस्नुभएका नेपाली नागरिकहरू, डिटेन्सन सेन्टरमा रहेका र हाल नेपाल आउन अनुमति प्राप्त भएका व्यक्तिहरू, जुनसुकै कारणले बहिर्गमन भिसा पाएका भिसामा रहेका व्यक्तिहरू, आफन्तको मृत्यु भई काजक्रियाका लागि नेपाल आउनुपर्ने अवस्थामा रहेका व्यक्तिहरू, श्रम करार अवधि समाप्त भएका र रोजगारी गुमाएका व्यक्तिहरू, कोभिड बाहेक अन्य कारणबाट गम्भीर स्वास्थ्य अवस्थामा रहनुभएकाहरू, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू, सरकारी सेवामा रही अध्ययन वा तालिममा विदेश जानुभएर अड्किनुभएका, नेपाल आउन नपाउनुभएका व्यक्तिहरू, अध्ययन समाप्त भएका विद्यार्थीहरू, नेपाल आउनुपर्ने अवस्थामा रहनुभएका अध्ययनरत विद्यार्थीहरू जो आउन पर्ने अवस्था कलेज बन्द भएको वा सङ्क्रमणको कारणले पारिवारिक पुनर्मिलनका लागि जानुभएको र फर्किनुपर्ने अवस्थामा रहनुभएकाहरू, कम्पनीबाट रोजगारीसहित अनिवार्य बिदामा रहनुभएका व्यक्तिहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत रहेर नेपाल आउनुपर्ने अवस्थामा रहनुभएका व्यक्तिहरू र पर्यटक भिसा वा व्यापारिक भिसामा गएर बाहिर अल्मलिनुभएका, रोकिनुभएका व्यक्तिहरू, उहाँहरू सबैलाई एउटा प्रायोरिटाइज गरेर यो तयार भएको सूची हो। यसलाई छिटै नै हाम्रो तत्तत मुलुकका कूटनैतिक नियोगहरू, हाम्रो एम्बेसीहरूमा उहाँहरूले आफ्नो एप्लिकेसन फर्म विवरणहरू दिनुहुन्छ, त्यसको लिस्ट तयार हुन्छ। त्यसलाई नेपाली वायु सेवा निगम वा नेपालका वायु सेवा निगमलाई प्रायोरिटी दिइनेछ। पहिला नेपाल वायु सेवा निगम र उसले भ्याएसम्म उसले गर्छ, उसले नभ्याउँदा नेपालका अरू वायु सेवाहरूलाई प्रयोग गरिन्छ र त्यसपछि अनि तेस्रो क्याटेगोरीमा चार्टर भएका विदेशी वायु सेवाहरू पनि पर्नेछन्, तिनलाई प्रयोग गरेर उहाँहरूलाई छिटै नेपाल ल्याउने गरी आजको यो कार्ययोजनालाई अन्तिम रूपमा लगिएको अवस्था छ र छिटै नै यो कुराको संयोजन हुन्छ, विवरण सङ्कलन हुन्छ, पहिचान हुन्छ। परराष्ट्र मन्त्रालयले त्यो विवरणहरू ल्याउँछ र पर्यटन मन्त्रालय मार्फत हवाई उडानहरूको व्यवस्थापन गरेर विदेशमा रहनुभएका नागरिकहरूलाई नेपाल ल्याउने प्रबन्ध टुङ्ग्याउने गरी आजको बैठकबाट टुङ्गो भएको छ। मूलत आजको विषय यति नै हो। हस्, धन्यवाद छ, नमस्कार। लकडाउन अहिले अब जेठको 20 गते राति 12 बजेसम्म मुलुकको आवागमनको स्थिति यो विशेष परिस्थितिमा ल्याउनै पर्ने अथवा जानै पर्ने स्थितिमा पर्नुभएका नागरिकहरू बाहेक अरू आवागमन स्थगित छ, लकडाउन कायम छ, बन्दाबन्दीको अवस्था कायम छ र यो बिचमा नेपाल सरकारले थप समय बाँकी छ, केही निर्णय आए म पछि यहाँहरूलाई सञ्चार गर्ने नै छु।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा हप्ताको 3 दिन बैंक सञ्चालन हुने, सामाजिक दूरी कायम गर्दै आवश्यक स्वास्थ्य सुरक्षा अपनाउन प्रमुख जिल्लाधिकारी शर्माको आग्रह।
गुल्मीमा भारतबाट झण्डै 1700 भित्रिए, परीक्षण गर्ने किट नै अभाव। सबैभन्दा बढी धुरकोट गाउँपालिकामा 250 जना भित्रिए। एकल महिला पनि आत्मनिर्भर बनी मनज्ञ आम्दानी गर्दै आफ्नो देशमा पसिना बगाएमा राम्रो आम्दानी गर्न सकिने भनाई। र गुल्मीको मदानेमा कोरोना नियन्त्रण र रोकथाममा 56.5 लाख खर्च, राहत वितरणमै झण्डै 50 लाख सकियो। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।